सिंगापुरमा जारी त्रिकोणात्मक T20 cricket series अन्तर्गत नेपालले मंगलबार टेस्ट राष्ट्र जिम्बाब्वे विरुद्ध दोस्रो खेल खेल्दैछ। सिरिज अन्तर्गत पहिलो खेलमा पराजय बेहोरेको नेपालले मंगलबार पुनः जिम्बाब्वे विरुद्ध खेल्न लागेको हो। इन्डियन एसोसिएसनको मैदानमा नेपाल र जिम्बाब्वे बीचको खेल मंगलबार साँझ सुरु हुनेछ। जिम्बाब्वे विरुद्ध मैदान उत्रदा नेपाल पहिलो खेलमा बेहोरेको हारको बदला लिने योजनामा हुनेछ। शुक्रबार भएको खेलमा नेपाल जिम्बाब्वेसँग 5 विकेटले पराजित भएको थियो, तर दोस्रो भेटमा नेपाल जिम्बाब्वेलाई हराउँदै बदला लिन चाहन्छ। यस्तै नेपाल जिम्बाब्वेलाई हराएर सिरिजको उपाधि होड बलियो बनाउन चाहन्छ। आयोजक तथा एसोसिएट राष्ट्र सिंगापुरले आइतबार जिम्बाब्वेलाई हराएपछि नेपाल थप हौसिएको छ। आइतबार राति भएको खेलमा सिंगापुरले जिम्बाब्वेलाई 4 रनले पराजित गरेको थियो। सिंगापुरले जिम्बाब्वेलाई हराएसँगै नेपाल तालिकाको शीर्ष स्थानमा समेत उक्लिएको थियो। नेपालले 2 खेलमा 1 जित र 1 हारसहित 2 अङ्क जोडेको छ। नेपालले सिंगापुरलाई भने 9 विकेटले हराएको थियो, जसमा कप्तान पारस खड्काले 106 रनको कृतिमानी शतक बनाएका थिए। सन् 2022मा आयोजना हुने कतार विश्वकपको दोस्रो चरणको छनौट खेलमा नेपालले अस्ट्रेलियासँग खेल्दैछ। पहिलो खेलमा कुवेतसँग 7-0ले पराजित भएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेलाई 2-0ले पराजित गरेको थियो। चाइनिज ताइपेलाई उसकै मैदानमा पराजित गर्दै 3 अङ्क जोडेको नेपालले आगामी असोज 23मा अस्ट्रेलियासँग क्यानबरामा खेल्नेछ। अस्ट्रेलिया विरुद्धको खेलका लागि नेपाली टिमले तयारी पूरा गरेको छ। विदेशी प्रशिक्षक योहान कालिनले यसपटक पनि चाइनिज ताइपे विरुद्ध खेलेको टिम उतार्ने सम्भावना रहेको छ। यसपटक पनि किरण चेम्जोङले नै नेपाली टिमको नेतृत्व गर्ने अवसर पाउनेछन्। यस्तै चोटका कारण चाइनिज ताइपे विरुद्ध नखेलेका नवयुग श्रेष्ठ र अजित भण्डारी खेल्ने सम्भावना छ। नेपाली प्रशिक्षक योहान कालिनले यसपटक टिममा कुनै परिवर्तन नहुने बताएका छन्। अस्ट्रेलिया र नेपाल अहिलेसम्म एक पटक पनि भेटेका छैनन्। अस्ट्रेलिया विश्वकप खेलिसकेको टिम हो भने नेपाल दोस्रो चरणको छनौट खेल्दैछ। नेपालले अस्ट्रेलियासँग कम्तीमा बराबरी गर्दै 1 अङ्क जोड्ने प्रयास गर्नेछ। चाइनिज ताइपे विरुद्ध गोल गरेका अन्जन विष्टको प्रदर्शनमा पनि नेपाली टिमले आशा गर्नेछ।